मायामा धोका दिनेलाई कानुन बन्न पर्यो।
त्यति खुला छैन।
ल्याउने हुन्न र। एकैचोटि ल्याउनु आयो।
पुरै लेकमा पुग्न आँट्यौँ हामी। हामी चाहिँ यसो ब्याकग्राउन्डमा हाम्रै बारेकोटका भेडाहरू देख्न सक्छौँ। यो चाहिँ चाखुरे पाटन। फाइनली तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। चारैतिर कुहिरोले घेर्दैछ, हामी बिचमा छौँ।
अमेरिकामा कति हुन्छ? 1 रुपियाँ।
1 रुपियाँ हो। अमेरिकामा हुन्छ, डलर हुन्छ।
ओ फाइनल्ली हामी चाहिँ चाखुरे लेक सकियो गाइज। अब हामी चाहिँ फाइनल चाखुरे लेकको पातिआल्ना भन्ने ठाउँ पुगिसकेका छौँ र विभिन्न प्रकारका रङ्गी चङ्गी रङ्गी बिरङ्गी फुलहरू यता आफ्नो आफ्नो पाटन देख्न सकिन्छ। यता योभन्दा उतापट्टि अब यो त उतापट्टिको पाटन जुम्ला। जुम्लामा चाहिँ फाइनली सुन्ने गरिन्थ्यो, हुन पनि रहेछ। जुम्लाले रोड चाखुरे लेकसम्म पुर्यायो भन्ने सुनिन्थ्यो। चाखुरे लेकसम्मै जुम्लाले रोड पुर्याइसकेको छ, त्यो रोड देख्न सक्छौँ। जाजरकोटले पनि छिटै पहल कदमी गरेर यहाँसम्म रोड जोडोस्, मोटरेबल बाटो जोडोस् भन्ने हामी चाहन्छौँ। र यता चाहिँ यो पातिआल्ना। यो गाइज होइन, यो हात गलिगयो यार, यो क्यामेरा समात्दा समात्दा यो। हेलो फाइनली गाइज, यस्तो गजब वाला ठाउँ छ, त्यहाँ आइरहेका छौँ।
मेरो सुक यही छ।
मेरो लुगा चाहिन्छ सुगा।
ओइ, मेरो चप्पल नि।
चप्पल पाएन, लाने आइरहनु के मेरो चप्पल।
कता धनी।
त्यो पुरानो शिला दिन पनि गएको छ।
त्यो गयो।
उनीहरूको खानु भित्र। कति केही पनि। तेरो घर जिरी होइन? हौ। कहाँका भेडा हुन्?
त्यहाँ गएर घोरी लाएर मान्छे त्यसो गर्ने। छोरी जुन पहिला बाबा छोरी चाहिँ बुढी बिहा बुढी बिहा।
बाग्रा पर थियो, बाग्रा ढल्याउँला अनि भाल्लाई फाल्नेौला, त्यो बाबुले लाल्थ्यो।
नखाने यो।
पिठो अर्को पिठो होला त कहाँ परेको छ अब?
ए मैले होला।
धेरै छु, धेरै बनाउनु पनि भइजाला।
हानौँ।
पुखुन्नु अहिले हाल्ने त टाउको दुख्छ है, गुड बसाउनु बादै पान्ना आई झेक्रो बसाउनु दाँत खाइने झुन्डो कुम्चो रहन्छु म।
धेरै पटक देखेको खासै त होइन।
तपाईँ भेडा पाल्ने मान्छे मैले फर्स्ट टाइम देखेँ।
ए
तेरो टाउको देखेन है त्यो माथि र त्यो माथि। अर्को बाग्रो त हेर्नु।
ड्राइभर
अर्को क्या हड्डा जान्ने भन्यो त।
त्यही बेला यहाँ।
तपाईँको होइन र?
हाम्रो
तपाईँको भने त हो त।
प्याउने के छ अवस्था? कहिले गर्नु
भेडी गोठसम्म पुग्छौँ। यो चाहिँ शङ्खदह जो चाहिँ 4500 मिटरको उचाइमा अवस्थित छ। यो ताल एकदमै लुप्त खाले ताल हो, जहाँ कि यहाँ चाहिँ तीर्थालु मात्रैले देख्ने गर्छन्, जहाँ कि यो पर्यटक हिसाबमा त्यति फेमस चाहिँ प्रमोसन चाहिँ भइसकेको छैन। तैपनि आज आएर यसो घुम्ने मौका मिलेकै कारणले गर्दा हामी चाहिँ अहिले यो तालमा छौँ। अहिले मसँग चाहिँ दाइ होइसिन्छ राजेन्द्र सिंह अनि एकजना सर हुनुहुन्छ हाम्रो भेटनरीको सर यज्ञबहादुर बस्नेत। हामी तिनजना हाम्रो यात्रा चाहिँ यात्रा गर्दै क्रममा आज हामी यात्राको पाँचौँ दिनमा चौथो दिनमा छौँ। हामीसँग गोविन्द्र सिंह जहाँ कि पन्छी प्रेमी व्यक्ति हुनुहुन्थ्यो हामीसँग, उहाँ चाहिँ जुम्ला जाने भनेर गइहाल्नुभयो। होइन कि हामी चाहिँ यो तालसम्म आज पुग्दासम्म झन्डै 4 दिन भयो पुगेछौँ र हामी तल भेडीगोठ गएर खाना खान्छौँ। अहिले चाहिँ बिहानको ठिक्क कतै 10 बजेको छ।
कस्तो दामी सर लगिरहेको छ।
मेरो पनि त्यस्तो केन्द्र खोक्छ त्यो।
नामलाई पनि हजुर राख्नुहोस्, पानी नै ग्याल्ने त ल्याउनुहोस्, हात धोयौँ पानी ल्यायौँ, धेरै ल्याऊ के ल्याऊ म हात।
त्यो त अब हटाले होला क्या त्यो।
हट्यो र।
स्काईको दाम दिने स्काईबाट हटाले नि। स्काई त कामै छैन त अब।
ल सरकार जाउँ।